नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, मङ्सिर 21 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनका लागि विभिन्न राजनीतिक दलहरूले राखेका तुल, ब्यानर लगायतका सामग्रीहरू काठमाडौँ महानगरपालिकाले निकाल्न आग्रह गरेको छ। साथै काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागले आफै पनि त्यस्ता सामग्री निकाल्न सुरुवात गरिसकेको छ। लागौँ गतिविधितर्फ।
काठमाडौँ महानगरपालिकाका विभिन्न स्थानमा कैद गरिएका दृश्य हुने, जहाँ प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचन अघि चुनावी प्रचारका निम्ति विभिन्न राजनीतिक दलहरूले आआफ्नै शैलीमा प्रचार प्रसारका लागि प्रयोग गरेका प्रचार सामग्री, जसले सहरलाई रङ्गीचङ्गी बनाइरहेको छ। निर्वाचन सकियो, तर निर्वाचन प्रचार सामग्रीले भने सरोकारवाला व्यक्ति तथा संगठनहरूले नउठाउँदा काठमाडौँ महानगर क्षेत्रका विभिन्न स्थानहरू कुरूप जस्तो देखिन थालेको छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन समापन भएसँगै काठमाडौँ महानगरपालिकाले निर्वाचनको समयमा महानगरका विभिन्न क्षेत्रभित्र टाँगेका तुल, ब्यानर, पोस्टर, पम्पलेट, भित्ते लेखन जस्ता प्रचार सामग्रीहरूले सहरी सौन्दर्यमा प्रतिकूल असर पुर्याएको भन्दै त्यस्ता सामग्री तत्काल निकाल्न अनुरोध गरिसकेको छ।
राजनीतिक दलहरूलाई पनि हामी के भन्छौँ भने काठमाडौँलाई सफा राख्न उहाँहरू विकास प्रेमी हो भने, देशप्रेमी हो भने उहाँहरूले पनि यस्ता कार्यहरूलाई निरुत्साहित गरेर अन्य माध्यमबाट आफ्ना राजनीतिक गतिविधिहरू परिचालन गर्नुहोस् भन्ने चाहिँ हाम्रो एउटा आग्रह छ। र यो काठमाडौँ बनाउनमा सम्पूर्ण राजनीतिक दल, सम्पूर्ण व्यवसायीहरू, सम्पूर्ण सरकार निकायहरूले पक्कै पनि यसलाई सहयोग नगरेमा यो स्वच्छ सफा हुँदैन।
प्रचार सामग्री राख्ने पार्टी वा व्यक्ति स्वयंले त्यस्ता सामग्री हटाउनु पर्ने महानगरको भनाइरहेको छ। निर्वाचन प्रचारका समयमा विभिन्न स्थानहरूमा बाक्लै रूपमा यस्ता किसिमका सामग्री राखिए पनि निर्वाचन पश्चात त्यस्ता सामग्री निकाल्न कुनै पनि निकायले वास्ता नगरी त्यत्तिकै छाडिदिँदा काठमाडौँ महानगरको सौन्दर्यता बिग्रिन थालेको छ। निर्वाचन अघि जसले जसरी प्रचार सामग्री राखे पनि निर्वाचन पछि भने आफूले राखेका प्रचार सामग्री हार जित जे भए पनि हटाउने जिम्मा स्वयंले लिनुपर्ने महानगरवासीको भनाइरहेको छ।
पार्टी जसले यो झुन्डायो नि, यो सबको लागि यो त एकदमै नराम्रो कुरा हो। पहिले हटाउनु पर्थ्यो चुनावभन्दा अगाडि नै। यी अब राजनीतिक दलहरूले आफैले चाहिँ पहिले अब हटाइसक्नु पर्ने हो। अहिलेसम्म चुनावको रिजल्ट त भइसक्यो, अझै पनि हटाएको छैन भने बडा लाजमर्दो कुरा होइन र।
जति पनि चुनाव प्रचार प्रसारको लागि झलरहरू, पम्पलेटहरू, यो फ्लेक्सहरू राख्नु भएको छ आफ्नो पार्टीले। अब चुनाव सकेको अवस्थामा त्यही पार्टीले जो जितेका छन्, जो हारेका छन्, त्यही पार्टीहरूले चाहिँ तपाईँको चाहिँ जति पनि प्रचार प्रसारका सामग्रीहरू राखेका छन् त्यो चाहिँ उहाँहरूले जिम्मेवारीको पूर्ण साथ उहाँहरूले आफूले निकाल्नुपर्ने अवस्था देखिन्छ।
जस्तै पार्टीले आफूहरूले चाहिँ अब आफ्नो प्रचारको लागि गर्नुभयो, उनीहरूले सकिसकेपछि उनीहरूले आफैले आएर चाहिँ निकालिदिनुपर्छ, नत्र भने चाहिँ हाम्रो यो नगर फोहोर देखिन्छ। उनीहरूलाई आफ्नो प्रचारको लागि जति उहाँहरूले चाहिँ यो ब्यानरहरू यसो यो फ्ल्याक्स बोर्डहरू राख्यो नि, त्यो उनीहरूकै जिम्मा हो, अरू कसैको होइन जस्तो लाग्छ है मेरो विचारमा।
सहरी सौन्दर्यका निम्ति महानगरको एक्लो प्रयासले मात्र सफल हुन सक्दैन। त्यसैले विभिन्न राजनीतिक दलसँगै नागरिकहरूले पनि आ-आफ्नो क्षेत्रबाट महानगरको क्लिन the city अभियानलाई आत्मसात गर्न आवश्यक देखिएको छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 28 जमल स्थित सडक पेटीमा पेटी अतिक्रमण गरी राखिएका निर्माणजन्य सामग्री इँटा नगर प्रहरीले जफत गरेको छ। सडक पेटीमा व्यवहारिक ढंगले राखिएका इँटा नगर प्रहरीको टोलीले आइतबार जफत गरेको हो।
फुटपाथमा सर्वसाधारण बटुवा हिँड्नको लागि अप्ठ्यारो महसुस भएको कारणले यो फुटपाथ क्लियर गरेको हो।
जफत गरिएका इँटा महानगर प्रहरीको ब्यारेक टेकुमा राखिएका छन्। सडक पेटी अतिक्रमण गरेर राखिएका यस्ता इँटाको जरिवाना 15,000 रुपैयाँ तोकिएको छ। तर हालसम्म पनि सामग्रीको सम्बन्धित व्यक्ति कोही पनि सम्पर्कमा नआएको महानगरले जनाएको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्रका सडकहरू उज्यालो राख्नका लागि लामो समयदेखि अभियानकै रूपमा काम गरिरहेको छ। सडक बत्ती तथा सौर्य बत्ती राखिरहेको छ। अहिले ती बत्तीहरू कुन अवस्थामा छन्, कसरी काम गरेका छन्, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
जे होस् लाइटहरू अब बल्न थालेको छ गल्ली गल्ली, पर्याप्त छ, पुग्छ। अब बिस्तारै बिस्तारै पोलहरू हाल्दै हुनुहुन्छ होइन, यहाँ पनि हाल्नुभयो, अगाडि पनि 3-4 वटा छ होइन, पुगिरहेको छ।
अहिले चाहिँ अब त्यो एउटा सोलरको आएको भएर अलि उज्यालो भएको छ।
पहिला चाहिँ थिएन, अहिले चाहिँ यहाँ राखेको भयो 3-4 महिना जति भयो। अहिले चाहिँ बलिरहेको छ बेलुका, जे होस् 6:30 बजीदेखि बल्छ।
अहिले त राम्रो छ जस पहिलाको भन्दा। अहिले चाहिँ अब प्रायः ठाउँ ठाउँमा सोलरहरू पनि हाल्न थाले, अनि फेरि बत्ती बिग्रिएको पनि बनाउनु थाले होइन, अहिले त ठिक छ।
उनीहरूले भने जस्तै काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गल्ली, चोक तथा सडकहरूमा पहिलेको तुलनामा अहिले रातिका समय हिँड्न सहज हुन्छ। पछिल्ला वर्षहरूमा महानगरपालिकाले क्रमिक रूपमा सडक सौर्यबत्ती जडान गर्दै आएकाले रातिमा हिँड्न सहज भएको हो। महानगरपालिका क्षेत्रलाई रातिका समयमा पनि उज्यालो बनाउन विद्युत प्राधिकरणदेखि संसद विकास कोषको रकमले समेत सडक बत्तीहरू जडान गरिएका छन्। कतिपय ठाउँमा व्यक्तिले आफ्नो घर अगाडि उज्यालो राख्न आफैले बत्ती जडान गर्ने गरेको पनि पाइन्छ। सम्पूर्ण क्षेत्रबाट गरी 5000 भन्दा बढी सडक बत्तीहरू महानगर क्षेत्रमा रहेको करिब 2000 किलोमिटर सडक तथा बाटोहरूमा छरिएर रहेका छन्। तर यी बत्तीहरूले राजधानी सहर काठमाडौँलाई रातिका समय सबैतिर उज्यालो बनाउन भने सकिरहेका छैनन्। यसको प्रमुख कारण हाल भएका सडक बत्ती पर्याप्त नहुनु हो नै, अर्को पक्ष भएका बत्तीहरू मर्मत सम्भार नहुनु हो। सडकमा जडान गरिएका सबै बत्तीले उज्यालो दिँदैनन्, अर्थात् बिग्रेका छन्। सुधारको जरुरत छ, तर मर्मत सम्भार कसले गर्ने? महानगर क्षेत्रलाई उज्यालो बनाउने प्रमुख जिम्मा काठमाडौँ महानगरपालिकाको हो, तर सडक बत्तीको अवस्था अस्तव्यस्त छ। किन? काठमाडौँ महानगरपालिकाका अधिकारीलाई हामीले प्रश्न गरेका थियौं।
महानगरपालिका, त्यो पनि क्यापिटल सिटीको महानगरपालिकाले कोही अम्ब्रेलाभित्र सबै त्यस्ता सरोकारवाला निकायहरू काम गर्नुपर्ने अवस्था हो। तर आफ्नो आफ्नो मनमोजी काम गरिरहेको अवस्थामा कसले कहाँ के काम गर्यो भन्ने कुरो कुनै पनि निकायले दिन सक्दैन। कुनै पनि निकायले कहीँ न कहीँ अर्बन सेक्टरको सम्पूर्ण डाटाबेस त महानगरपालिकासँग हुनु पर्यो नि त, पर्ने हो नि त। त्यसले गर्दा त्यसले मेन्टेनेन्स र व्यवस्थापनको लागि अलिकति धेरै जटिल अवस्था छ।
विकास साझेदार निकाय बीचको असमझदारीले निम्त्याइरहेको समस्या एकातिर छ। यसको समाधानका लागि काठमाडौँ महानगरपालिकाले निरन्तर पहल पनि गरि नै रहेको छ। साथसाथै उज्यालो काठमाडौँ कार्यक्रम अन्तर्गत नै रही महानगरपालिकाले 32वटै ओडाहरूका विभिन्न स्थानहरूमा करिब 2500 सोलर बत्ती जडान गरिसकेको छ भने यस्ता बत्ती थप गर्ने कार्यमा समेत निरन्तरता दिइरहेको छ। यसका लागि चालु आर्थिक वर्षमा 6 करोड रुपैयाँ बजेट छुट्याइएको छ भने यसबाहेक सडकमा उज्यालो बनाउन अन्य कार्यक्रमहरू पनि भइरहेका छन्।
हामीले सौर्य सडक बत्ती मात्र होइन कि अर्को किसिमको नेसनल ग्रिडबाट आएका हाम्रो इनर्जी जुन विद्युत प्राधिकरणबाट प्राप्त भएका होइन पावरबाट सडक बत्ती उज्यालो गर्ने गरी पनि कार्यक्रम हामीले सञ्चालन गरिरहेको छौँ। त्यो पनि मलाई लाग्छ 15-20 लाख रुपियाँको भन्दा बढीको कार्यक्रम यसपालि हामीले लन्च गरिसकेको अवस्था छ।
महानगरपालिकाको भौतिक विकास तथा निर्माण विभागका प्रमुख रेग्मीका अनुसार सोलर बत्ती जडानका लागि एउटा पोल बराबर 1,20,000 रुपैयाँको लागत लाग्छ। महानगरपालिकाले अहिलेसम्म जडान गरेका सोलर बत्ती लिथियम आयल र BRLA गरी दुई प्रकारका छन्। 140 वाटको लिथियम आयल ब्याट्रीमा पानी फेरिरहनु पर्ने तथा 100% चार्ज हुँदा पनि अन्तिम समयसम्म नबल्ने प्रकृतिका हुन्छन्। तर पछिल्लो डिजाइनको लिथियम आयल ब्याट्री भने जति प्रतिशत चार्ज हुन्छ त्यति अवधिसम्म बत्ती बल्ने गर्छ भने यसको साइज समेत सानो हुन्छ। प्राविधिकहरूका अनुसार यी दुवै प्रकृतिका ब्याट्रीमा केही फरक विशेषता रहे पनि यहाँको वातावरण अनुकूल दुवैले काम गर्ने गर्छन्। महानगरपालिका क्षेत्रलाई उज्यालो बनाउँदै आएका यस्ता बत्तीहरू थपको काम त भइरहेको छ नै, मर्मत सम्भारतर्फ पनि ध्यान दिनु आवश्यक देखिन्छ। साथै अहिले मर्मतका लागि देखिएको समस्या फरक फरक निकायको स्वामित्वमा रहेका बत्तीले हो। त्यसैले स्थानीय तहलाई स्वामित्व हस्तान्तरण गर्दा समस्या समाधानमा सहज हुनुका साथै महानगरवासीलाई पनि सहजता हुने थियो कि?
दर्शकबिन, आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।